चाहिँ कुरा चाहिँ के छ भने नि होइन साथीहरू, हाम्रो गाउँमा चाहिँ एकजना अङ्कलले चाहिँ बालविवाहमा हामीलाई लगाइदिनु भएको थियो कि। के हो यो? यो कुकुर कुन चाहिँ? आलु आलु। Welcome back to my new video साथीहरू। New day, new day, new day, new भ्लग्सको साथमा साथीहरू, फेरि पनि म आज नयाँ दिनको नयाँ भिडियोको साथमा हजुरहरूमाझ आइसकेको छु साथीहरू। अनि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला। अनि साथीहरू, टक्कसँगले देख्न सक्नुहुनेछ हाम्रो गाउँ दोभानको नजारा, बिहानको नजारा चाहिँ यस्तो छ साथीहरू। अनि त्यसपछि चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ उहाँ भेमा। के गर्नुभएको? सिम्बाली सिम्बाली गर्नुभएको? दोकान गएको नि हौ तल। हेर्नु न साथीहरू, जाँठे पो भन्छ त हौ यो बोजू त। आमै काले। यो काले चाहिँ साथीहरू भुक्दै हिँड्दैछ, हेर्नु न त्यहाँनिर। म चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ नर्सरी गाडी, यो चाहिँ बसन्त दाजुहरूको नर्सरी गाडी हो। अनि म चाहिँ अब कहाँ गइरहेको छु भने त साथीहरू, आज चाहिँ म मङ्गलसिद्धि बजार गइरहेको छु। टक्कसँगले देख्न सक्नुहुनेछ नर्सरी गाडी। साथीहरू, आज चाहिँ बिहानखेरि चाहिँ होइन के पो अरे घाम अलिक चर्को चर्कै हुनु खोज्दैछ र पनि म छिटो छिटो जाँदैछु साथीहरू। मङ्गलसिद्धि बजार नगए नहुने भएर जाँदैछु साथीहरू। अनि फेरि आज त घाम लागेर साथीहरू यस्तो तनाव भएर चाहिँ आज राति चाहिँ कत्रो ठुलो हावा चलेर आम्मामामामामामा भन्नुहुन्छ नि साथीहरू, कत्रो ठुलो हावा चल्यो चल्यो। अनि त्यसपछि पानी पनि आयो साथीहरू। अनि बिहान भएपछि चाहिँ मौसम कस्तो मजाले खुल्यो। अब एकछिन एकछिनमा साथीहरू गर्मी भएर मान्छेहरू भेद्रक भेद्रक हुन्छ, यस्तो साह्रो गर्मी हुन्छ कि साथीहरू, कुरै नगरौँ क्या, कुरै नगरौँ त गर्मीको त। अनि साथीहरू त्यही हो। अनि साथीहरू यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ तराईमा त, तराईमा नि यति धेरै गर्मी हुँदो रहेछ भन्ने त मैले जिन्दगीमा कल्पना पनि गरेको थिइनँ हौ साथीहरू, यस्तो साह्रो गर्मी हुन्छ भनेर साथीहरू। अनि त्यही हो साथीहरू, हजुरहरूले मलाई चाहिँ यस्तो खुसी जस्तो नै लागिरहेको छ है, एक त दुःख पनि लागेको छ साथीहरू। अस्ति म हजुरहरूलाई म भन्नु पऱ्यो है एउटा कुरा, अस्ति भर्खरै अस्ति एउटा भिडियो लगाएको थिएँ कि साथीहरू, त्यो भिडियोमा त होइन भन्नु त नहुने साथीहरू, र पनि म भनि नै हाल्छु, मलाई मनमा कुराहरू राख्नै मन लाग्दैन क्या, खुल्दुल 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 हुन्छ। अनि त्यही भएर त्यो भिडियोमा नि होइन साथीहरू, होइन अरू बेली त त्यस्तै धेरै खासै धेरै त भ्युज त नजाने नै हो, र पनि है हुनु त धेरै भ्युज जानुको लागि त सेलिब्रेटी नै हुनु पऱ्यो कि भाइरलै भएको हुनु पऱ्यो साथीहरू होइन, कि खोइ कसै हुनुपर्ने हो साथीहरू। अनि धेरैमा धेरै कहिलेकाहीँ 50-60 पुग्थ्यो कि होइन, अस्ति एउटा भिडियोमा त 19 पो अरे साथीहरू। अनि फेरि 19 भ्युज अरे, अनि त्यसपछि फेरि सब्सक्राइबर पनि घट्नु होइन, म त अचम्मै लाग्यो क्या साथीहरू। फेरि अर्को दिन पनि भ्लग बनाएर लगाउँछु, त्यस्तै 18 17। अनि साथीहरू त्यहाँदेखि चाहिँ मेरो मन मऱ्यो क्या, न मरिजानु न गरी खानु भन्ने एउटा उखान छ नि, न गर्दै गर्दै लानु न छोडी बिच बाटोमै छोडिदिनु भयो क्या साथीहरू। म त अनि त्यतिखेर कस्तो तनाव भइरहेको थियो भने होइन साथीहरू, म चाहिँ भिडियोमा किन रोकेँ भने यहाँ चाहिँ यहाँ पसन्त दाजुको भाइ दुध पुऱ्याएर आउनु हुँदो रहेछ, ठ्याक्कै भेटेँ क्या। अनि कस्तो अनि त्यसपछि रोकिगएँ। अनि त्यही साथीहरू खासमा त्यो उखान छ नि त्यो के पो अरे, अनि त्यस्तो भयो क्या साथीहरू, मलाई लास्टै तनाव भयो, एकदमै तनाव भयो, के गर्ने के नगर्ने भयो साथीहरू। अनि त्यहाँदेखि फेरि एक मन खेलिरहेको छ क्या, एक मनले भन्छ नछोड है नछोड, अर्को मनले भन्छ गरिसकेको कुरा हो किन छोड्नु पऱ्यो भन्छ क्या साथी। जेसुकै होस् भनेर मैले चाहिँ अहिले स्टार्ट गर्नु थालेँ, जे पर्छ त्यही टर्छ बरु। अब भाग्यमा के छ, मोनिटाइजेसन भयो भने पनि हुन्छ, ठिकै छ, भएन भने पनि ठिकै छ। म त केही खासै ठिक लाग्दैन। खासै भन्नुपर्दा चाहिँ साथीहरू खै किन हो किन हो क्या, त्यस्तो भ्युज मेरो भयो। अनि त्यही भएर मलाई कस्तो साह्रो टेन्सन लाग्नु थाल्यो नि त। अनि त्यही भएर हो साथीहरू। अनि म चाहिँ अब अनि साथीहरू, मेरो चाहिँ फेसबुक पनि मोनिटाइजेसन भइसकेको छ। यो कुरा चाहिँ तपाईँहरूलाई मैले भन्नु पऱ्यो भनेको, तर भनेको थिइनँ। अहिले भने साथीहरू, त्यही खुसी छ साथीहरू, पैसा झर्नु थालिसक्यो। तर अब त्यो पैसाको लागि चाहिँ आफ्नो ब्याङ्क खाता नम्बरहरू, ब्याङ्क एकाउन्टहरू के के लाउनुपर्छ साथीहरू, नागरिकताहरू। अनि नागरिकता छैन अहिले मेरो, अब पछि बनाएर लाउँछ र पनि खुसी छ। अनि साथीहरू देख्न सक्नुहुनेछ खास फाइनली गफको तालमा म चाहिँ नर्सरी गाडी पनि आइसकेँ। बिहानको मौसम चाहिँ यस्तो छ है साथीहरू, यस्तो। अनि साथीहरू त्यही हो है। अब म चाहिँ मङ्गलसिद्धि बजार गएर कुमार अङ्कलकोमा जानुपर्ने छ साथीहरू। किन म चाहिँ आज त्यहाँ गएको भने नि साथीहरू, आज चाहिँ हाम्रो घरमा फेरि मासु पाक्दैछ कि, मासु सुँगुरको चाहिँ होइन साथीहरू, राँगाको आन्द्रा पाक्दैछ है साथीहरू, राँगाको आन्द्रा पाक्दैछ। मम्मीहरू खानुहुन्न अरे, अनि त्यही भएर म जाँदैछु साथीहरू ल्याउनुको लागि। अनि आज चाहिँ मेरो बुढा पनि श्रमदानमा जानुभएको छ, श्रमदानमा साथीहरू। श्रमदान भन्दा पनि त्यो माथि एकजना बाजेको घर बनाइदिनु हुँदैछ कि, त्यो तपाईँहरूलाई थाहा होला त, परशु राई UNI च्यानलमा गएर हेर्नु न, त्यही भएर थाहा पाइहाल्नुहुन्छ नि साथीहरू। उहाँ बाजेको घर बनिँदैछ, त्यही भएर सघाउनुको लागि जानुभएको छ। बिहान उठ्नु बित्तिकै साथीहरू, म त्यतिखेर भर्खरै आँगन बढार्दै थिएँ, अनि त्यतिखेर जानुभयो बुढा, खाजै नखाइ जानुभयो क्या साथीहरू। म चाहिँ खाजा बनाइदिइरहेको थिएँ नि त बुढालाई, अनि खाजै नखाइकन जानुभयो। र पनि केही छैन साथीहरू, अब त्यस्तै हो जिन्दगीको गोडेरोमा भन्नुपर्दा है साथीहरू। अनि अगाडि चाहिँ बाजेहरू जानुहुँदो रहेछ, बाजेहरू पनि मङ्गलसिद्धि जानुहुँदो रहेछ। म पनि जाँदैछु साथीहरू। यस्तो गर्मी छ, यस्तो गर्मी छ, कुरै नगरौँ साथीहरू, कुरै नगरौँ। दुईजना जानुहुँदैछ। ल त साथीहरू, भिडियो के कस्तो छ हेर्दै गर्नु होला। साथीहरू, बाजेहरू चाहिँ नबोलिकन जानुहुँदैछ अगाडि अगाडि अगाडि। मलाई चाहिँ लास्टै गर्मी भएर साथीहरू, यस्तो गोरेर सेतो यो नानीको थाङ्ना है साथीहरू, पहिला सानोको थाङ्ना हो यो चाहिँ। साथीहरू हेर्नु न मौसम कस्तो खतरा। कस्तो खाल्टो मान्छेहरू नबोलिकन पो जान्छ। फाइनली साथीहरू, म चाहिँ सुकुना खोला आइसकेँ। अनि म चाहिँ हेर्नु साथीहरू, फाइनली फाइनली मङ्गलसिद्धि बजार टेक्दैछु भर्खरै साथीहरू। म आज चाहिँ के सोचिरहेको छु भने म आज मान्छेको अगाडि नै भ्लग गरिदिन्छु, म आज मान्छेको छेउमै म भ्लग बनाइदिन्छु भनेर भ्लग बनाउँदै हिँड्दैछु कि साथीहरू। अनि त्यही होइन, आज चाहिँ मलाई चाहिँ कस्तो हुँदो रहेछ मान्छेको अगाडि भ्लग बनाउँदै हिँड्दाखेरि, ए मा भ्लग बनाउने मान्छे भएपछि पब्लिकको अगाडि बोल्नु सक्नुपर्छ अरे क्या साथीहरू। अनि त्यही हो, अनि म आज चाहिँ मान्छेकै छेउमा बनाइदिन्छु भ्लग। देख्न सक्नुहुनेछ यतातिरको मकै खाने बेली भइसक्यो साथीहरू। हाम्रोतिरको चाहिँ मकै खाने बेली भएकै छैन, किनकि होइन साथीहरू, अब मकै त भर्खरै त गोड्दैछौँ, यो हाम्रोभन्दा धेरै अगाडिको मकैहरू हो कि। अनि त्यही भएर हो साथीहरू, माथि गाउँमा पनि दोकानहरू छनु त छ साथीहरू, तर होइन यो तल जतिको सामानहरू खासै पाउँदैन क्या। अनि अलिक सस्तो पनि यहीँ तल हुन्छ साथीहरू, त्यही भएर हो। अनि टक्कसँगले यो चाहिँ मङ्गलसिद्धिको चर्च हो साथीहरू, चर्च ठाउँ ठाउँ पछि छ, सार्कीटारमा पनि छ, अनि सुपारी बोटेमा पनि चर्चै छ। अनि त्यसपछि साथीहरू हेर्नु न, यस्तो खतरनाक छ, खतरनाक भिलेज छ, टक्कसँगले देख्न सक्नुहुनेछ। अनि म चाहिँ अब फाइनली भन्नुपर्दा फाइनली मङ्गलसिद्धि बजार आइपुगेँ। होइन साथीहरू, मेरो बुढाले यसरी मान्छेहरूको अगाडि भ्लग बनाउनु दिनु हुँदैन क्या, रिसाउनुहुन्छ।
तर म आजको दिन चाहिँ बनाउँछु भ्लग। अनि चाहिँ हाम्रो मङ्गलसिद्धि बजार है साथीहरू, यस्तो छ मङ्गलसिद्धि बजार। यो भर्खरै त बजार बनिँदैछ साथीहरू। अनि त्यही हो, यस्तो छ है हाम्रो मङ्गलसिद्धि बजार। तपाईँको दोकानमा चाहिँ म एकछिनमा फर्किँदाखेरि मात्रै पस्छु साथीहरू। देख्न सक्नुहुनेछ। बाजेहरू चाहिँ आइपुग्नु भयो है कोला लिएर उहाँ बाजेसँग। साथीहरू देख्न सक्नुहुनेछ, कोला बेच्नु जानुहुँदैछ। अनि साथीहरू, म चाहिँ यहाँ कुमार अङ्कलकोमा आएर बसिरहेको छु साथीहरू। अङ्कल चाहिँ मासु ल्याउनु जानुभएको अरे कि, अनि आइपुग्नै भएको रहेन रहेछ। अनि त्यही भएर साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु चौतारामा साथीहरू। अनि हेर्नु न कस्तो खतरा। आहा। साथीहरू, घाम चर्किसक्यो, अङ्कल आइसक्नु भएको छ यतिखेर चाहिँ म तनाव हो तनाव। कतिखेर अङ्कल आउनुहुन्छ होला हौ साथीहरू। म त फेरि मेरो घरमा गएर काम कति धेरै छ साथीहरू, घाम यसरी छिट्टै चर्किन्छ कि। अनि साथीहरू, म त कतिखेर अङ्कल आउनुहुन्छ नि भगवान्। साथीहरू, यो चाहिँ हाम्रो मङ्गलसिद्धि बजार यस्तो छ, यो चाहिँ तल्लोपट्टि अनि यता माथिल्लोपट्टि हो। अनि यहाँ माथि पनि छ साथीहरू। अनि म चाहिँ यहाँनिर मासु पसलमा आएर बसिरहेको छु साथीहरू। सो साथीहरू, अनि म चाहिँ अहिले चाहिँ त्यो अङ्कललाई पर्खिँदा पर्खिँदा गरेर बल्ल बल्ल मासु काटिदिनु भएर लिएर फर्किँदैछु है साथीहरू। अनि मलाई चाहिँ आज के नराम्रो लागिरहेछ भने नि तपाईँहरूलाई म होइन साथीहरू सुनाउँछु है। एकजना अङ्कलले कसको बुहारी भन्यो भने उहाँ त्यो मासु बेच्ने अङ्कलको बुढीले चाहिँ नेम्बाङ कैलाको भन्ने भन्नुभयो होइन। अनि त्यसपछि ए ऊ नै हो, उमेर नपुगेको भन्दै भने क्या साथीहरू। अनि मलाई कस्तो नराम्रो लाग्यो। खासमा चाहिँ कुरा चाहिँ के छ भने नि होइन साथीहरू, हाम्रो गाउँमा चाहिँ एकजना अङ्कलले चाहिँ बालविवाहमा हामीलाई लगाइदिनु भएको थियो कि दाजु पर्नेले, अनि त्यही भएर त्यस्तो भयो क्या। अनि सबै गाउँकोहरूलाई यता उँधोकोलाई पनि थाहा भएछ नि त, सबैलाई थाहा रहेछ। अनि त्यही भएर त्यो भन्दाखेरि कस्तो नराम्रो लाग्यो क्या साथीहरू। यसको कुरा चाहिँ प्रष्ट चाहिँ म अलिक पछि अर्कै भिडियोमा भन्छु साथीहरू। र आफूलाई त्यसो भन्दा साह्रै नराम्रो लाग्दो रहेछ। घटना चाहिँ बुझ्यो, त्यो दाइले गर्दाखेरि यस्तो भयो क्या। कहिले काहीँ साथीहरू कस्तो ठुलो ठुलो ठाउँतिर कार्यालयहरू के केमा जाँदा पनि, स्वास्थ्य चौकीहरू जाँदा पनि साह्रै डर लाग्छ क्या, हिँड्नै मन लाग्दैन क्या। त्यही भएर मान्छेहरूले र पनि केही छैन साथीहरू। अनि त्यसपछि कस्तो मनमा नराम्रो लाग्यो क्या। भन्नेले भन्दै गर्छ, कुरा काट्नेले कुरा काट्दै गर्छ। त्यसो भन्दाखेरि चाहिँ अलिक नराम्रो लाग्यो र पनि केही छैन साथीहरू। अनि साथीहरू, अनि फाइनली काँसघारी आइपुगेँ। अब म चाहिँ यो काँसघारीमा फटाफट घर फर्किनु पर्ने, जानुपर्ने हुन्छ घर साथीहरू। ढिलो भइसक्यो आज, गएर माम बसाउनु पर्ने क्या साथीहरू। म त माम बसाउनु पर्ने छ साथीहरू। अनि त्यसपछि के परे, घाम छिप्पिसक्यो नि त हौ। ओके छ, 8 बजीतिर आएको, घाम छिपिसक्यो, अहिले त 10 बजिसक्यो साथीहरू। म त कतिखेर पुग्नु पुग्नु भइरहेछ। छ्या। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब म घरमा गएर कामसाम गरेर सकेर मात्रै भ्लगमा आउँछु होला सायद। हुनु पनि त नि, त्यो माथिको उयो छ नि साथीहरू, पोल देखिरहेछ नि, हो त्यसको सिधै मुनि हो हाम्रो घर। यत्रो हिँड्नुपर्ने छ साथीहरू। ल त। सो साथीहरू, अनि त्यसपछि होइन म चाहिँ घरमा आएर पनि कामसाम सकेर पनि अहिले चाहिँ देख्न सक्नुहुन्छ बेलुकी बेलुकीखेरि भइरहेछ। अनि मेरो छोरीको लुगाहरू पनि धोएँ साथीहरू। अनि त्यसपछि होइन साथीहरू, एउटा कुरा तपाईँलाई देखाउँछु ल साथीहरू, यहाँ हेर्नु न, के हो यो? यो कुकुर कुन चाहिँको हो साथीहरू? कुन चाहिँको कुकुरले है साथीहरू हाम्रो कुकुरको त्यो भात खाने थालमा, फुच्चे कुकुरको भात खाने थालमा नि साथीहरू हगिदिरहेछ क्या। मसला भेटेँ भने चाहिँ त्यतिखेर म काट्नु चाहिँ काट्थेँ साथीहरू। तर म नि कुन चाहिँको चाहिँ कुकुर हो भने म मार्नु चाहिँ मारिदिन्छु म भेटी पाएँ भने चाहिँ साथीहरू। अनि त्यसपछि रिस उठिरहेछ क्या हेर्दाखेरि, फ्यालिहाल्नु। फ्याल्दा पनि नि होइन साथीहरू, के हुन्छ भने याद भइरहेको छ क्या। अनि यस्तो रिस उठिरहेछ नि। अनि साथीहरू हेर्नु न, हाम्रो फर्सीहरू हुँदैछ भर्खरै साथीहरू। अनि म चाहिँ यो मैले हिजो चिरेको दाउरा यहाँ हेर्नु न साथीहरू, यो दाउरा मैले चिरेको लाँदैछु पोल्नुको लागि साथीहरू। अनि त्यही हो साथीहरू। तर अनि साथीहरू हेर्नु न हाम्रो कटेज, कटेजमा म चाहिँ आलु उसिन्दैछु साथीहरू, आलु उसिन्दैछु साथीहरू। अनि साथीहरू त्यही हो। ल त साथीहरू, अब के गर्नु, यो गुरु म सानो कच्चो कुकुर हो साथीहरू, हेर्नु न। मारेर म फ्यालिदिन्छु क्या कुकुरहरू पनि। छि साथीहरू, यस्तो खालको नि कुकुर हुन्छ क्या, अर्काले भात खाने थालमा किन अगाडि राख्नुपर्ने होला। कुकुरहरू पनि खाल परेको पो हुन्छ त साथीहरू। यस्तो कुकुरहरू म ठ्याक्कै साथीहरू आँखा अगाडि चाहिँ यस्तो गर्दै गर्छ भने म अब कसम काटेर मारिदिन्छु कुकुरहरूलाई। साथीहरू मेरो छोरीको लुगा झरेछ। अनि त्यसपछि चाहिँ होइन साथीहरू, हाम्रो चाहिँ बाख्रा कराइराखेको छ, खोइ किन कराएको हो हेर्नु न यहाँनिर। मुने मुने किन कराएको? मुने मुने किन कराएको? मुने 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 किन कराएको? अर्को मुनेहरू आनन्दले माथि बसिरहेछ साथीहरू, यो चाहिँ कराइबस्दैछ। आइज मुने, मुने जाऊ न तिमी नि उता माथि जाऊ, माथि जाऊ, उता माथि जाऊ न, माथि जा। अनि साथीहरू त्यही हो। अम्मो हेर्नु न अर्को बाख्रा पनि आइरहेछ। हेर्नु हाम्रो बाख्रा हाल्नु पो त नि, हाम्रो बाख्रा हाल्नु, हाम्रो बाख्रा हाल्नु। मुने मुने, यसलाई चाहिँ भोक लागेको जस्तो छ साथीहरू, यो चाहिँ हात खानु खोज्दैछ। साथीहरू हेर्नु न बाख्राहरू, त्यो हेर्नु न, त्यो कस्तो मजाले सुतेको। ऊ त्यहाँ हेर्नु न, त्यो त्यसको आमासँग त्यहाँ हेर्नु त, यसरी पो सुत्दो रहेछ है बाख्राहरू त साथीहरू, हेर्नु न। त्यहाँ हेर्नु न, उठिगयो नि। मुने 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 मुने। अनि साथीहरू मैले यहाँनिर चाहिँ अब बार्नुको लागि यहाँ यो ठिक्क गरिरहेको थिएँ कि, अब यो बार्नुपर्ने छ साथीहरू। कुखुराले मल हेर्नु न यता पुऱ्याइदिएको छ क्या, त्यही भएर हो यो मल हेर्नु त यता खोर्सेर पुऱ्याइदिँदैछ। अनि त्यही भएर यहाँ पनि बार्नुपर्ने छ हौ साथीहरू म चाहिँ। ल त साथीहरू अब भिडियोलाई म एन्ड गर्छु। आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोमा आउने नै छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्दै आउनु होला, अनि त्यसपछि बेल आइकनलाई दबाउनु नभुल्नु होला साथीहरू है। त।